यदि तपाईले 4 तोला सुन भेट्टाउनु भएको भए के गर्नुहुन्छ? धेरैको जवाब एउटै नहुन सक्छ। कसैले भन्ला म प्रहरीमा बुझाउँछु, कसैले भन्ला मान्छे नभेट्याए म आफै राख्छु। तर बिर्तामोड 5 का टेम्पो चालक ओम प्रकाश खवासले आफ्नो टेम्पोमा छाडिएको 4 तोला सुन सहितको ब्याग प्रहरीको रोहबरमा सम्बन्धित व्यक्तिलाई फिर्ता गरेर इमान्दारिता देखाउनु भएको छ। यो तस्बिर तपाईले देखिरहनु भएको छ, उहाँकै तस्बिर हो। आज बिहानको समयमा खवासले गाडी चलाइरहेको बेला बिर्तामोड 4 निवासी अंविका धितालले सुनसहितको ब्याग त्यो गाडीमा छाड्नु भएको थियो। तर त्यो टेम्पो चालक थाहा पाए लगत्तै इलाका प्रहरी कार्यालय अनारमणिमा सुनसहितको ब्याग फिर्ता गरेर आफूलाई इमान्दार टेम्पो चालकको रूपमा उभ्याउनु भएको छ। कन्काई नगरपालिका 8 स्थित लक्ष्मीपुरसम्म माइती जाने भन्दै श्रीमती अंविका घरबाट आज बिहानको 8 बजेतिर छोरा प्रज्ञा सुवेदीसहित हिँडेकी थिइन्। उहाँको श्रीमान भूमिप्रसाद सुवेदी भन्नुहुन्छ, अंविका आफू चढेको टेम्पोमै ब्याग छोडेर अर्को भ्यानिस भ्यानमा लक्ष्मीपुर गएकी थिइन्। लक्ष्मीपुर पुग्दा मात्रै उनलाई थाहा भएछ कि ब्याग त टेम्पोमै छुटेको रहेछ। उनले मलाई अट्टालिँदै फोन गरिन्, ब्याग हरायो भनेर। इमान्दार चालकको हातमा ब्याग परेकोले सकुशल फिर्ता गरेर उहाँले उदाहरणीय काम गर्नुभएको छ। आफ्नो टेम्पोमा ब्याग छुटे पनि आफूलाई भने सुरुमा थाहा नभएको टेम्पो चालक खवासले बताउनुहुन्छ। उहाँले भन्नुभयो, अरू पनि यात्रु थिए, म यात्रु लिएर राजगढ जाँदै थिएँ। प्रहरीको फोन आयो, हरियो रङको ब्याग तपाईँको टेम्पोमा छ कि छैन भनेर। टेम्पो रोकेर हेर्दा टेम्पोमै हरियो रङको ब्याग थियो। खवासले भन्नुहुन्छ, टेम्पोमा सवार यात्रुलाई पनि सोधे, यो तपाईँको ब्याग हो भनेर। उहाँहरूले होइन भनेपछि ब्याग नखोली उनीहरूलाई राजगढमै छोडेर म ब्याग लिएर इलाका प्रहरी कार्यालय बिर्तामोडमा आएँ। टेम्पोमा छाडिएको ब्याग पाउने अंविका जति खुसी हुनुहुन्थ्यो, त्योभन्दा धेरैभन्दा धेरै खुसी देख्नुहुन्थ्यो टेम्पो चालक। पछिल्लो समय बिर्तामोड नगर क्षेत्रमा जोडिएको सीसी क्यामेराले प्रणालीमुखी अनुसन्धानको लागि आफूलाई पनि सहज भएको बताउँछन् प्रहरी निरीक्षक होम अधिकारी। दर्शकवृन्द, तपाईँको विचार कमेन्ट गर्नुहोला। यस्तो राम्रो काम गर्ने यो चालकलाई पक्कै पनि धन्यवाद दिनैपर्छ। दर्शकवृन्द, तपाईँको विचार कमेन्ट गर्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने इन्फो खबरलाई सब्सक्राइब गर्नुहोस्। फेसबुकमा हेर्दै हुनुहुन्छ भने देश बनाउन एकजुट हौँ पेजलाई आजै लाइक गर्न नछुटाउनुहोला।